उपनिर्वाचनबाट निर्वाचित भएको 16 महिनामै फेरि अर्को चुनावमा जानुपर्ने अवस्था आयो। मतदाताहरूले के भनिराख्नु भएको छ?
सबभन्दा सुरुमा त एकदमै धन्यवाद छ प्रश्नको लागि। त्यसलाई हामीले यसरी हेर्नुपर्छ, 16 महिनाको अवधिमा मैले काम गर्नु पाउनु पनि एउटा भाग्यको विषय हो। मैले 16 महिनामा थुप्रै अनुभव बटुल्ने मैले अवसर प्राप्त गरेँ। त्यसका लागि मैले इलामेली जनता सम्पूर्ण जो जसले मलाई सहयोग गर्नुभयो उहाँलाई धन्यवाद भन्नुपर्छ। अहिलेको अवस्थामा घर घरमा जाँदाखेरि जनताले थुप्रै किसिमको कुराहरू उहाँले उठाउनु भएको छ। त्यसमा पनि हामीले के बुझ्न सक्छौँ भने सबैजनाको लागि विकासको अवधारणा, विकासको व्याख्या फरक फरक हुनसक्छ। जस्तै कि कसैलाई बाटो पूर्वाधार विकास भनेको उहाँहरूको लागि विकास भनेर व्याख्या गर्न सकिन्छ, कसैको लागि अब टेलिफोनको टावर, कसैको लागि खानेपानी, कसैको लागि कृषिलाई आधुनिकीकरण, कृषिको बजारीकरण लगायतका रोजगारीको कुराहरूदेखि लिएर थुप्रै कुराहरू फरक व्यक्तित्वलाई फरक कुराले छोदो रहेछ भन्ने कुराहरू मैले थाहा पाएँ। त्यही कारणले गर्दाखेरि जनताको घर घरमा जाँदाखेरि उहाँहरूले मलाई राम्रैसँग स्वागत गर्नुभएको छ। किनभने छोटो समयमै जुन तरिकाले हामीले इलाममा बसेर काम गर्यौँ त्यसलाई उहाँले स्वागत गर्नुभएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मतदातासँग जाँदाखेरि चाहिँ के एजेन्डा लिएर जानुभएको छ?
हाम्रो यसपालिको चुनावी एजेन्डा भनेको दुईटा तरिकाले हामीले त्यसलाई हेर्नुपर्छ। सबभन्दा सुरुमा 16 महिना र 16 महिनाभन्दा अगाडि गरेका थुप्रै कामहरूलाई पूर्णता दिनु। अर्को कुरा भनेको हामीले एउटा अभियान सुरु गरेका छौँ। त्यो अभियान भनेको बिउदेखि बजारसम्म भनेर मैले नामाङ्कन दिएको छु र त्यससँगै अबको इलाम ग्लोबल ब्रान्ड भनेर हामीले त्यसलाई एउटा नारा दिएका छौँ। अबको इलाम ग्लोबल ब्रान्ड भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो जुन चाहिँ उत्पादित वस्तुहरू अलरेडी विश्व बजारमा छ्यापछ्याप्ती पुगिसकेको छ, तर त्यसलाई अझै व्यवस्थित तरिकाले हामीले त्यहाँ व्यवस्थापन गरेर त्यो बजार दिन नसक्दाखेरि त्यसले जति मूल्य प्राप्त गर्नुपर्ने हो त्यो पाइरहेको अवस्था छैन। त्यसलाई त्यही कारणले गर्दाखेरि सरकारले अभिभावकीय भूमिका खेलेर त्यो सबै कुराहरूलाई जे जे त्रुटि छ त्यसलाई सच्याएर अगाडि बढ्यो भने हाम्रो कृषकहरूलाई पनि राम्रो मूल्य प्राप्त गर्नेदेखि लिएर इलामलाई पनि आत्मनिर्भर बनाउनुको लागि यसले सहयोग पुर्याउँछ। हामीले बुझि नै सकेको कुरा के हो त भन्दाखेरि यी सबै कुराहरूलाई हामीले व्यवस्थित तरिकाले अगाडि बढाउन सक्यौँ भने इलामलाई मात्र नभएर देशकै अर्थतन्त्रलाई यसले सकारात्मक दिशातिर लैजान सक्छ।
यो क्षेत्र चाहिँ मा तपाईँको बुवा सुभाष नेम्वाङले चाहिँ लामो समय चाहिँ चुनाव जितेर पनि जानुभएको थियो, यो क्षेत्र चाहिँ जिताएको थियो। उहाँले संविधान निर्माणमा पनि भूमिका खेल्नुभयो। त्यो क्षेत्रको विरासतलाई चाहिँ तपाईँले अबको दिनमा कसरी जोगाउनुहुन्छ?
हामीले अहिले यसको विरासत, हाम्रो विरासत भनिरहँदाखेरि यो हाम्रो विरासत होइन, जनताको विरासत हो। किनभने इलाम यस्तो ठाउँ धेरै अगाडिदेखि नै छ, जस्तो कि जहाँ चाहिँ हामीले काम गर्दाखेरि पनि कुनै पार्टी, कुनै धर्म, कुनै जात भनेर गरेका छैनौँ। हामी सधैँ एक ढिक्का भएर सधैँ यो इलामको समृद्धिको लागि लागेका छौँ। एउटा उदाहरणको रूपमा विकास निर्माणको मात्र कुरा नजोडेर विपदको बेलाको अवस्थाको पनि तपाईँलाई म एउटा यहाँ थप्न चाहन्छु। विपद जब घट्यो त्यो विपदको बेलामा हामीले कसैलाई न यो पार्टी न यो त्यो भनेर सबैजना आफ्नो छिमेकी जो जसलाई एकदम अभर परेको छ सबैजनाले एकअर्कालाई साथ दिएका पनि थिए। विकास निर्माणको काममा पनि यस्तै हो। इलाममा जब जब हुनुपर्ने कामहरूले पूर्णता प्राप्त गरेका छैनन् त्यसमा सबैजनाले सँगै आवाज उठाउने गरेका पनि छन् र विकास निर्माणमा लाग्ने बेलामा, श्रम गर्ने बेलामा जे जे कुराहरू हुन्छ सबैमा उहाँहरू एकजुट भएर लागेको छ। त्यही कारणले गर्दाखेरि यो विरासत जोगाउने भन्दा पनि सबैजनाको विरासत हो। यसमा जो मेहनत छ, जो इमान्दार छ उसैले प्राप्त गर्छ भन्ने मलाई लाग्छ।
अब अन्त्यतिर जस्तो अन्य देशका अन्य ठाउँमा जस्तै इलाममा पनि नयाँ पार्टी को चाहिँ लहर चलिरहेको छ, ती उम्मेदवारहरूभन्दा तपाईँ आफूलाई चाहिँ कुन ढङ्गले अब्बल ठान्नुहुन्छ?
मैले सबैजनालाई समान रूपमा हेरेको छु। सबैजना आफआफ्नो ठाउँमा अब्बल छन्, सबैजनाले आफआफ्नो ठाउँमा मेहनत गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि यो एउटा चुनावी मैदान हो। चुनावी मैदानमा सबैजनाले आफ्नो आफ्नो रणनीति, सबैजनाले आफआफले जनताको विश्वास जित्ने प्रयास गर्नु नै हुन्छ। त्यही कारणले गर्दाखेरि सबैप्रति सम्मान छ र सबैजनालाई शुभकामना दिन चाहन्छु।
तपाईँलाई चाहिँ किन भोट दिने यहाँका जनताले?
किनभने मैले एक हिसाबले 16 महिनाको अवधिमा थुप्रै काम गरेर म टेस्टेड भनेर एक तरिकाले भन्न मिल्छ भन्ने मलाई लाग्छ। 16 महिनाको अवधिमा हामी एउटा एक हिसाबले टिमवर्क जुन चाहिँ नेकपा एमाले इलाममा देखायो, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको जुन चाहिँ हाम्रो व्यवस्था छ त्यो व्यवस्थालाई अझै मजाले चलायमान पनि बनायो। बजेट ल्याउनेदेखि लिएर त्यसपछि जनताको घर घरमा जानेदेखि लिएर र इलामको आवाज मात्र नभएर नेपाली जनताको आवाज पनि हामीले केन्द्रमा गएर सुनायौँ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
सबै सुरुवात गरेका काम र हाम्रो जुन चाहिँ इलामेली जनतासँग हामीले साधेका सपनाहरू छ, त्यो सपना भनेको समृद्धि इलामको परिकल्पना हो। त्यसलाई पूर्णता दिनको लागि पनि योपालि इलामेली जनताले मलाई फेरि पनि विश्वास गर्छ भन्ने मलाई लागेको छ।
चुनाव जित्नेमा कति आशावादी हुनुहुन्छ?
जितिन्छ।